एउटा कपडा।
दुवैजना। छोडिदिने हजुर। हजुरले जल हालिसक्यो त्यो जल पहिला हजुरले गरेपछि त्यसपछि
त्यो टिकाको। ए गुरु, त्यो थालीहरू अलिक पछाडि गरौँ न, पानी पर्छ, अलिक पछाडि गरौँ।
हजुरले उहाँले जल हाल्नुहोस्,
डाक्टर साहब अलि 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 उता हजुर, अलि क्लोज डाक्टर साहब, अलि उता। अलि अलि हजुर त अरू बेला पनि क्यामेरामा प्रेम दिने मान्छे
हजुर। पहिले दायाँ खुट्टा, हजुर पहिले दायाँ खुट्टा धोइदिनु पर्यो, दायाँ खुट्टा, दाहिने खुट्टा धोइदिनु हजुर। जल हाल्नु। लक्ष्मीनारायण सम्झेर है। अब हजुरले जल हाल्दैछ, त्यसरी ज्वाइँको हातमा हात दिने, छोरीको हातमा हजुर, ज्वाइँको हातमा त ज्वाइँको हातमा
हात पहिला हात
हो, हात छोरीको हातमा खुट्टा धोइदिन्छ।
खुट्टा पानी खाइसक्यो छोरीको। विराजो दोष विराओ म काधेनु कस्य काधेनु कस्य धेनु कस्य धेनु विराज किन कस्तो धर्म धन्यवाद विराज।
मुखै परेन क्या पानी।
ल हजुर, ए हजुर, छ नि यो फुल छ नि, दाइको हात छोरीको हात सर्किदिनु, फुल अक्षता, फुल अक्षता हजुर, हात उतैमा छोरीको पनि यसमा टिका लगाइदिन्छ।
गोडा गोडा हुन्छ।
फुल मिलाइसक्यो, अब यसमा टिका लगाइदिन्छ। ल पहिला ज्वाइँलाई, छोरीलाई। अहिले यसैबाट, अहिले यसैबाट, अहिले यसैबाट। ल ओम सत्यनारायण
अरू बोल्ने यसो लगाउनु पऱ्यो नि, कहाँ आउनु बोलिरहेको।
के गर्ने
ल जय होस् है, जय होस्। ल अहिले पछाडि गएर ल अहिले आउला।
अब ज्वाइँले नमस्कार गरेर पैसा दिएर छोरीलाई ढाल्ने। अनि त्यसपछि काकाहरू अनि आउनु। अब पानी कसले हाल्ने हजुर? हजुरले यो कटुवा लिनु पर्यो, उहाँलाई सहयोग गर्नु पानी कसले खनाइन्छ यसमा?
ल मेरो गुरु आए, गुरुआमा।
ल है डाक्टर साहेब।
सर केही पछाडि खाउँ म्याडम।
ल है हजुर, अब ठ्याक्कै कन्यादान बेला भयो है, अब एकछिन टिका टाढा चाहिँ रोकौँ है, ठ्याक्कै रोकौँ।
यो सकेर खाने।
यो लिस्यो है हजुर, तल हात थापिस्यो नानुले दाहिने हात, हजुरले दाहिने हात बुढी आमा समातिस्यो, नानीको समातिस्यो न,
नानीको
यसरी यसरी गरिसक्यो, दाहिने हात यसरी समातिस्यो न, मैले दुइटा हात हो, त्यसो गरिसक्यो है त।
बाबु, मम्मीको त्यो कलशको पानी सकेपछि मात्रै हजुरले हाल्ने है। अनि त्यहाँ हजुरको सकिने बित्तिकै चाहिँ
हजुरको हात थाप्यो, हजुरले यहाँ सानो धारा खसालिरहनु।
त्यस यहाँ सानो धारका
अब म भन्दैछु यो भरिहालिस्यो, फेरि त्यसै बाबुले यहाँबाट हाल्न नि है। हजुर अरूले यहाँ छोइराख्यो है, कन्यादान दिने जति।
सुने त्यहाँ ल।
ल है हजुर, ल खनाइसक्यो, जल म पढ्न थालेँ है त हजुर। ओम श्रीमन्महागणाधिपतये नमः। ओम मङ्गलमूर्तये नमः। ओम गुरवे नमः। ओम श्री सरस्वत्यै नमः। ओम इष्टदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम वेदपुरुषाय नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम वासुदेवताभ्यो नमः। एतत् कर्म प्रधान देवेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वाभ्यो देवीभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। निर्विघ्नमस्तु। धार खुसी रहोस् है हजुर। त्यो बादन बजाउन लगाइदिनु है हजुर। ओम सुमुख जगदन्तस्थ कपिलोक जगरणक लम्बोदर पेटो विनाश विनायक धूम्रकेतु गणाध्यक्ष भालचन्द्र गजानन दासीदान्यामान्य पटेल यादवे विद्यारम विवाच प्रवेशेन्द्र संग्रामे संकटे दैव विघ्नत सनजायते। शुक्लां वरधरं देवं श्रीवर्णं चतुर्भुजं प्रसन्नं वरं ध्याय सर्वविघ्नोपशान्तये अभिसिद्धार्थं सिद्धार्थं पूजित सुरासुरे सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायण नमोस्तुते। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभा विघ्नं कुरु मे देव सर्वकार्य सर्वदा। वागीशादशि मनसो सर्वदामुपसक्रमे यं न तग्रगतास्त्यो तं नमामि गजाननं। गणनाथं नमस्कृतं नमस्कृतं पितामहं विष्णुं रुद्रं श्रियं देवीं वन्दे भक्त सरस्वतीं। स्थानं क्षेत्रं नमस्कृतं दीनानाथं निशाकरं रणीगर्भसम्भूतं शशिपुत्रं बृहस्पतिं दैत्याचार्य नमस्कृत सूर्यपुत्रं शनैश्चरं राहुं केतुं नमस्कृत यज्ञारम्भे विशेषतः। शक्रादिदेवता सर्वे ऋषिञ्च तपोधनां गर्गमुनि नमस्कृत नारदं पर्वतं तथा वसिष्ठं मुनिशार्दूलं विश्वामित्रं च गोभिलम् अगस्त्यं च पुलस्त्यं च दशमित्रं पराशरं भरद्वाज माण्डव्यं याज्ञवल्क्यं च गालवम् अन्ये विप्राज प्रयुक्ता वेदशास्त्र विचक्षणा तान् सर्वान् प्रणिपत्यं शुभकर्म समारभे। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः येषामिन्द्रश्यामो भगवान् तनयो हरि। अग्रता श्रीमाय पृष्ठतो देवकीस्त कृष्णां पार्श्वे चैव भ्रातरो रामलक्ष्मणौ। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ एकछिन बाजा बजाउन लगाइदिउँ है हजुर। ॐ सूर्य सौर्य ठ्याक्कै बेलामा खाना खान लाग्छ। ॐ सूर्य सौर्य पदवी सन्मङ्गलं मङ्गल सद्बुद्धिं च गुरुतां शुक्राशुकं शंसनि राहोर्वारवरं करोतु शोभं केतुं बलश्चन्यतिं नित्यं प्रीतिकरभवन्तु सर्वेऽनुकूलाग्रह।
जाऊ भन्नु बाजा बजाउनु।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो पुनश्च गुरुश्च शुक्रा शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलादनो हरि।
हाताप हाताप अनि गोडा ढोक्नु, गोडा नढोकिकन उ गरेर दिदीको गोडा ढोक्नु भनेर।
पानी थाप यहाँ।
पानी थाप्ने होइन यसले, पानी हाल्ने पो त।
होइन, छुए पुग्छ उहाँलाई।
गोविन्द बहादुर
हात राखिसक्यो?
ओम देव शान्ति शान्ति पृथ्वी शान्ति रापः शान्ति ओषधयः शान्ति
हात राखिसकेको?
बधाई छ। ए हो दिदी आइपुग्नु
शान्ति
मान्छे हो, यहाँ काम गर्दा गर्दै कहाँ गइसक्यो?
यहाँ राखिदिनु। छैन अब गोदान उहाँले 500 उहाँले 1000 गोदान त्यो क्षत्रियलाई गोदान लिने अधिकार छैन होइन।
डाक्टर साहबलाई बोलाइदिन्छु न, रवि बाबु डाक्टर साहबलाई बोलाइदिन्छु न, यहाँ काम भइरहेछ, कहाँ गइस?
उहाँले गोदान त्यसको अझ हजुरले एउटा गोदान है हजुर, एकछिन टिका लाउने छ है, कन्यादान दिने मान्छे कहीँ नजानु होला, कहिले टिका लगाइदिने बेला हुँदैछ।
को?
यता आयो। ओम अक्षर मे अस्तु आँखामा, ओम कर्णमे स्वप्रस्तु कानमा, बाहुबलमस्तु दुई बाहुमा, ओम उर्वर मे अजस्तु घुँडाहरूमा, ओम नानीले पढेन तलदेखि माथिसम्म छुने बाबुले है, माथिदेखि तलसम्म दुईटै हातले छुनु पर्यो हो। ओम अरिष्टाङ्गानि सन्तु तीनपल्ट हजुर सिकाइदिन्छु है। ओम गौर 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 अभिमन्त्रण माता
मामा काकाहरूले मात्रै दिने हो कि कन्यादान फुपूले पनि हो?
के छ हजुरहरूको चलन? दिने चलन छ भने दिने, इच्छा छ भने दिने, छैन।
छैन दिँदा हुन्छ हजुर, आफ्नो इच्छा हुन्छ होइन हजुर। बुवा आमा काका र हजुरआमा पऱ्यो, हजुरहरूको पनि आफ्नो दिनु मन छ भने हुन्छ हजुर है त।
आमा पनि बोलाउनु न, हजुरआमा चाहिँदैन?
ल पालो आउँछ हजुरआमा नि चाहिन्छ।
हजुरआमा चाहिँ
ल हजुर, कन्यालाई दिने वस्त्र को हुनुहुन्छ हजुरको पतिको को वस्त्र कहाँ छ सुटकेस?
उमेश मामाहरू भनिदेऊ, मामाहरू कन्यादान दिन। लामो ल्याएपछि हुन्छ र।
ल है त हजुर, वस्त्र ल्याउँदै गरौँ है। ओम कन्याय वस्त्रदानम वराय वस्त्रदानम। एक आपसमा हेरौँ है हजुर, ए हजुर हेरौँ है, साटिया साथी हेरौँ एक आपसमा। ल भयो, ल साटिया छैन नि, छैन। परस्परमा संवेदनम छ।
बाबु खोइ बाबु।
ल लग्न शुद्धि गोदान गराउनु पर्यो हजुर। ल कन्या ग्रहण गर्ने जुन अधिकार लिनको लागि लग्न शुद्धि अहिलेसम्म गरेको जुन नराम्रो काम छ त्यसको लग्न शुद्धि गराउनु पर्यो। नानीले चाहिँ बाबा यता छैछाइ छ भने त्यसको लागि लग्न शुद्धि गोदान गर्नु पर्यो। हजुरहरूले पनि कन्या दान गर्ने जुन धान उहाँहरूले लग्न शुद्धि गोदान गर्नु पर्यो। ल